दर्शकबिन, यतातिर कुरा गर्ने भने यो सालभरि नेपाली महिला फुटबल टिम व्यस्त रहने भएको छ। केही समय अगाडि मात्रै साफ च्याम्पियनसिप नेपालमै भएको थियो, त्यो पश्चात फेरि फोर नेसन कप पनि नेपालमै भयो। ब्याक टु ब्याक नेपाली चेलीले ए डिभिजन लिग पनि खेल्यो र त्यस पश्चात भने इलाम गोल्ड कप, त्यसपछि चितवन गोल्ड कप, त्यसपछि लुम्बिनी गोल्ड कप हुँदै ब्याक टु ब्याक नेपाली चेलीहरू चाहिँ यो सालभरि व्यस्त रहन भएका छन्। लुम्बिनी गोल्ड कप चाहिँ यही वैशाख 5 गतेबाट चाहिँ सुरु भएको थियो भने यही वैशाख 12 गतेसम्म खेल हुनेछ। वैशाख 12 गते भने फाइनल खेल हुनेछ। जसमा कुरा गर्ने भने भर्खरै मात्रै सेमी फाइनलमा खेल्ने टिमको पनि टुङ्गो लागिसकेको छ। त्यस्तै यतातिर कुरा गर्ने भने सेमी फाइनलमा खेल्ने team Nepal police club versus Tribhuvan आर्मीले सेमी फाइनल खेल्नेछ। त्यस्तै एपिएफ भर्सेस रौतहट एफसीले चाहिँ सेमी फाइनल खेल्नेछ। त्यस पश्चात भने कुन टिमले फाइनल खेल्ने हो भन्ने चाहिँ टुङ्गो लाग्नेछ। साथीहरू, अब यतातिर फेरि अर्को खुसी खबर आइरहेको छ नेपाली चेलीहरूको लागि। यो खेल भने 12 गते लुम्बिनी कप समापन हुनेछ। फेरि 13 गतेबाट खेल चाहिँ सुरु हुने भएको छ। अब यतातिर कुरा गर्ने भने कुन खेल भन्ने कुरा गर्दाखेरि चाहिँ अर्को साताबाट बागमती प्रदेश मुख्यमन्त्री कप चाहिँ सुरु हुने भएको छ। यसले गर्दाखेरि हाम्रो नेपाली चेलीहरूको यो साल भने आराम गर्ने ठाउँै छैन, किनभने यही आउँदै गरेको जुन जुलाईमा चाहिँ हाम्रो नेपाली चेलीहरूले एसिया कपको लागि एसिया क्वालिफायर्स पनि खेल्नेछ। अब साथीहरू लागौँ अर्को साताबाट बागमती प्रदेशमा मुख्यमन्त्री कप हुने जानकारीतिर। काठमाडौँ नुवाकोट जिल्ला खेलकुद विकास समितिका मुख्य आयोजना तथा नुवाकोट जिल्ला फुटबल सङ्घको सहयोगमा अर्को साता बागमती प्रदेश मुख्यमन्त्री कप राष्ट्रिय महिला फुटबल प्रतियोगिता हुने भएको छ। बागमती प्रदेश खेलकुद परिषदले मुख्य संरक्षक र विद्युत नारायण गाउँपालिका संरक्षक रहने प्रतियोगितामा 3 विभागीय टोलीसहित 8 टोलीको सहभागिता रहनेछ। वैशाख 13 गतेदेखि 20 गतेसम्म बट्टर स्थित नुवाकोट आदर्श बहुमुखी क्याम्पसको फुटबल मैदानमा हुने प्रतियोगिताको विजेताले 5 लाख र दोस्रो हुने टोलीलाई 2,50,000 रुपैयाँ प्राप्त गर्ने नुवाकोट जिल्ला खेलकुद विकास समितिका अध्यक्ष विजय गुरुङले जानकारी दिए। प्रतियोगितामा रहेका खेलको प्लेयर अफ the match विधागत उत्कृष्ट खेलाडीलाई पुरस्कृत गरिने पनि बताएको छ। प्रतियोगितामा APF, Tribhuvan army football club, Nepal police club, Sankata club, Gandaki Pradesh सङ्घ, रौतहट बोर्डको सहभागिता निश्चित भएको छ। एउटा टोलीको केही दिनमा टुङ्गो लाग्ने बताइएको छ। दर्शकका लागि अस्थायी प्यारापेट निर्माण गरिने पनि अध्यक्ष गुरुङले जानकारी दिए। पत्रकार सम्मेलनमा नुवाकोट जिल्ला फुटबल सङ्घका अध्यक्ष देवनारायण चित्रकारको पनि उपस्थिति थियो। वेल साथीहरू, यसरी अब हाम्रो नेपाली चेलीहरूले चाहिँ वैशाख 13 गतेदेखि 20 गतेसम्म फेरि यो प्रदेश मुख्यमन्त्री कप चाहिँ खेल खेल्ने भएका छन्, जसले गर्दा पनि हाम्रो नेपाली चेलीहरूले चाहिँ ब्याक टु ब्याक फुटबल खेलि नै रहनेछ यो सालभरि र फुर्सद भन्ने ठाउँ पनि रहने छैन। जे होस्, हाम्रो नेपाली चेलीहरूले यसरी खेल खेल्न पाउनु भनेको चाहिँ हाम्रो लागि एकदमै राम्रो कुरा हो, किनभने यो भनेको हाम्रो नेपाली चेलीहरूको आर्थिकमा पनि उन्नति हुने हो, साथै खेलमा पनि अझ निखारिँदै जानु हो भनेर चाहिँ हामीले बुझ्न सक्छौँ। जे होस्, हाम्रो नेपाली चेलीहरूले यसरी सधैँभरि खेल खेलिरहनु पाउनु एकदमै राम्रो कुरा हो भन्न चाहन्छु म चाहिँ। र तपाईँहरूले चाहिँ हाम्रो खेलाडीहरूको बारेमा के भन्न चाहनुहुन्छ जस्तै तपाईँले चाहिँ कमेन्ट गर्न सक्नुहुन्छ भन्दै बिदा हुन चाहन्छु। जय नेपाल, जय नेपाली फुटबल।